Hello everyone, good morning, सेवा नमस्कार। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। आज चाहिँ म घरको आँगन बढारिदिँदैछु। आज बिहान चाहिँ म मेला गइनँ। हामीले हिजो एउटा खेत फिनिस टानेर आजदेखि अर्को जाने भनेर सोचेको, तर हामी चाहिँ अहिले भरे भरे दिउँसो खाना खाएर मात्रै जान्छौँ। म चाहिँ आज घर लिप्नु छ, त्यही भएर सो म चाहिँ गइनँ। अनि अब बिहानभरि त अब थकाइ पनि मार्नु पऱ्यो नि त, त्यही भएर हेर्नु न आज त यस्तो दिन भइरहेछ, पुरै अँधेरो भइरहेछ, पानी पर्नुको लागि जाडो भइरहेछ, त्यही भएर मैले चाहिँ ज्याकेट लगाइरहेको छु। एकदमै चिसो हावा चलिरहेछ हाम्रोतिर चाहिँ। यस्तोमा चाहिँ काम गर्नु मजा आउँछ है घाममा भन्दा पनि। पानी खस्नु जस्तो भइरहेछ, तर पनि म चाहिँ घर लिप्छु, पानी नै परोस्। मैले पानी परेको घर लिपेको दिन त अवश्य पानी परिहाल्छ, त्यही पनि अब लिप्छु, भक्किरहेछ, फेरि भ्याइँदैन। भ्याएको बेलामा चाहिँ लिपिहाल्नुपर्छ। भित्र मैले दाल बसाइसकेको छु, अब आँगन बढारेर अनि घर लिप्छु। अन्तिमसम्म हेर्दै जानु है त। साथीहरू, हाम्रोतिर चाहिँ पुरै ठुलो पानी पर्यो, हेर्नु न कस्तो घर लिप्नु भनेर सोचेको म त यस्तो भयो। हाम्रोतिरको मौसम चाहिँ आँगन पनि बढार्नु दिएन, घर पनि लिप्नु दिएन। यहाँ बसेर हेरिरहेको छु के गरौँ भनेर, तर म चाहिँ घर लिप्छु। पानी नै परोस् जेसुकै परोस्, म घर चाहिँ लिप्छु। मैले सोचेपछि सोचो सोचो मैले त्यो गर्नै पर्छ। म चाहिँ अब घर लिप्छु। खाना र दाल चाहिँ रेडी गरिसकेँ। के साह्रो अब चाहिँ साँच्चीकै बर्खा लागेको जस्तो फिल भयो मलाई चाहिँ। ओभरै पानी परिरहेछ। म चाहिँ गोबर लिन आएको, पानी परिरहेछ र पनि मैले चाहिँ घर लिप्दैछु। अब लिपेर नलिपेको त उस्तै हुन्छ, त्यही पनि भक्किरहेको छ र लिप्नु पर्यो भनेको। के गर्नु हो गाउँघरमा त, अब त घर त हेरि नसक्नुहुन्छ नि त। फर्सीको मुन्टा हेर्न यति लामो छ। आज त दिनैभरि पानी पर्ने रहेछ है, भिजाएर साह्रो पो भयो हौ। जति दिउँसो भयो त्यति ठुलो पानी पर्नु थाल्यो। यतिखेर चाहिँ हरियो मकै हुनु अनि पोल्दै खानु कति मिठो हुन्छ। कहिले हुन्छ हौ पोली खाने मकै। म चाहिँ तरकारी बनाउँछु अब, 8:30 हुन लाग्यो। मुन्टा र आलुको तरकारी। अब त फेरि मुन्टै मुन्टा बर्खाभरि।
कुखुराले त घर लिपेको त देख्नै पाउँदैन त। आहा! पानी चाहिँ के बिना आएको साथीहरू, हेर्नु न मैले घर लिपेको आज। घर चाहिँ यस्तो छ पानी परेर, के गर्नु, आँगन बढार्नु पनि भ्यायो आज दिएन पानी। तरकारी पनि पाक्यो। अब म चाहिँ मुमालाई खाना दिन्छु। 8:30 भइसक्यो, पहिला मुमालाई खाना दिइहाल्नु पर्यो। आज पानी चाहिँ नरोकिने रहेछ, के गर्नु, तातो पानी बसाइदिनु पर्यो। गाह्रो छ हौ, आज खेती खन्नु जानु पर्यो भनेको त पानी दिनभरि पर्ने रहेछ। फेरि फुलहरू यति राम्रो भइरहेछ सट्ट लाएर। म चाहिँ अब खाना खान्छु, अन्डा तरकारी दाल, यो चाहिँ हिजो बेलुकीको सिन्की। अब म चाहिँ खाना खाएर फेरि मेलातिर लाग्छु। हिजो बेलुकी खाना नखाएको बढी भोक लाग्यो, खाएँ ल। सब घरधन्दा सकेर अब म चाहिँ मेला जानु आँटेको। यसो अनुहारमा त धस्नु पऱ्यो नि त। आज पानी पर्ला जस्तो भइरहेछ, बिहानभरि पनि पानी पर्यो, एकछिन रोकिएको थियो, अब फेरि पर्छ जस्तो भइरहेछ। अनुहार हेर्नु न, छि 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 छि। म चाहिँ जाने हो, दरो काम गर्ने हो, अनि 2-3 बजेतिर आउँछु म चाहिँ। सो बत्ती पनि आएको छैन आज चाहिँ। आजको मेरो गेटअप कपडा, यो चाहिँ सबै बुढाको कपडा है। यति चाहिँ काम लाग्छ है साथीहरू। सिममा जानुको लागि मैले चाहिँ परिवर्तन गरेर अब हिँड्न आँटेको। बर्खा कटाउने कपडा चाहिँ यो शीतल पनि छ, पछाडि जाली जाली छ, हावा पनि छिर्छ। सो त्यही भएर म चाहिँ यही लगाउने गर्छु। अब लागि पानी पर्न आँटेको छ, मोबाइल चाहिँ तल लगेर डीमा राखिराख्छु। यति भए ज्याकेट लाउनु पनि परेन। म चाहिँ जान्छु। म चाहिँ खेत आइसकेको। काँक्रा यति खाएर चाहिँ इनर्जी निकालेर सिम पस्नु पर्नेछ। योभन्दा बढी चाहिँ खान सकिँदैन अब। आँप खानु पर्यो अलिकति अमिलो आँप। मलाई चाहिँ काटेर खाएको आँप चाहिँ स्वाद लाग्दैन, मुखले टोक्नुपर्छ। आम्मामा। ऊ यो त्यो भित्ता नतासेको नतासेको ऊ यो डीदेखि यता ऊ तलदेखि यतादेखि ऊ माथिसम्म यो रातो कपडा चिराएकोदेखि माथितिरसम्म हो। र म चाहिँ मोबाइल लाँदिनँ, मोबाइल खसिहाल्छ होइन। अब काम गरेको बेलामा कोही बेला पानी पर्छ, कोही बेला के हुन्छ, अब सम्हाल्न सकिँदैन। मोबाइल पानीमा खस्यो भने फेरि सक्यो। त्यही भएर म मोबाइल चाहिँ यही कटेरोमा राखिराख्छु, भरे भेट हुनुपर्छ है त। म गएर चाहिँ अब 1-2 बजीसम्म खनेर अनि घर जान्छु। पानी पनि परिरहेछ, सो त्यही भएर म चाहिँ मोबाइल राख्दिनँ। अब म चाहिँ लाग्छु कामतिर। साथीहरू हामी चाहिँ लाग्यो। हेर्नु न,
बढी भए पनि बिक्री होइ जान्छ।
सिममा काम गरेपछि चाहिँ यस्तो हुन्छ।
ब्रोइलरको मासु खानुपर्ने।
अब गएर चाहिँ खाजा बनाइ खाने हो। खाजा भन्दा नि भातै पकाइ खाइहाल्नु हौ मम्मी। कहिले अब गएर मुमालाई चिया सिया पकाएर दिँदा 3:30 भइहाल्छ।
हुनेको
आइ हौ, आज तर काम गर्ने दिन चाहिँ साह्रै राम्रो भएको थियो नि।
साह्रै राम्रो खेताला भए पनि
हो,
मेरो आज घुँडा दुख्यो।
चिसोले त तानेर सिममा।
अहिले सनक्क पारिहाल्ने।
हो, अब म चाहिँ सरासर जान्छु अनि मुमालाई चिया बनाएर दिन्छु। त्यसपछि सलक्क नुहाएर अनि खाना पकाउनुतिर लाग्छु। 3 बजी गयो, गएर आगो फुक्दा ओर्दा 3:30 भइहाल्छ। गलेर लास्ट गलिन्छ हौ। मेलोमा त त्यस्तो अनुभव हुँदैन। मेलोदेखि निस्किसकेपछि चाहिँ मलाई चाहिँ लास्टै गलेको अनुभव हुन्छ। म चाहिँ घर आइपुगेँ। घरको गति चाहिँ यस्तो भइरहेछ हाम्रो चाहिँ। त खाना बसाएको छु, अब दाल पाकिसक्यो। अब म चाहिँ तरकारी काटेर बनाउँछु। भोक लागिरहेछ काम गरेकोले। खाना खाइहाल्ने, खाजा खायो भने खाना रुच्दैन। जतिसुकै काम भयो भने खानु चाहिँ छोड्नु हुँदैन है, खानुकै लागि गर्नु हो। थुक्क आँखा फुटेर लागेको नि, अहिले सेतो लुगा लाउनु परेको, फेर्ने बेला भइगयो नि। झन् आँखा जोगाएर हानेको त अङ्कलले ल्याइदिनु भएको रहेछ। हिजो नै खाउँ भन्ने सल्लाह थियो, त्यही भएर बरु काम छोड्ने हो, खानु चाहिँ छोड्नु हुँदैन है। दाल र भात पाकिसक्यो, अब यसलाई पकाउने, खाइहाल्ने अनि सुतिहाल्ने। के चाहियो हौ तँलाई चाहिँ? ल नकराइराख। साथीहरू तरकारी पनि रेडी भयो। अब म चाहिँ मुमालाई खाना दिन्छु अनि हामी खान्छौँ। ए कस्तो सुत्नु मन लाग्यो म त पकाउँदा पकाउँदै। बेलुकीको खाना पनि खाइसक्यो, 6 बजिसक्यो। 6 बजी नै बेलुकीको खाना खाइसक्यो। आज चाहिँ हामी मेलाबाट छिटै आयौँ, त्यही भएर मरिमेट्ने होइन नि त काममा, होइन, सकेको जति गर्ने हो। त्यसपछि फेरि दिन आउँछ नि त भोलि पर्सि। सो हामी चाहिँ त्यसरी नै गर्छौँ। आजको बेलुकीको खाना पनि भइसक्यो, अब चाहिँ सुत्नुपर्छ, ओभरै थकान लागिरहेछ। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।